सम्मान्य सभामुख महोदय, नेपाल सरकारको नीति तथा कार्यक्रम विशेष गरेर कोरोना सङ्क्रमणले 304 जना व्यक्तिहरू सङ्क्रमित भइरहेको, 2 जनाको मृत्यु भइरहेको र 36 जना रिकभर भइरहेको यो जटिल परिस्थितिमा आएको छ। यही बेलामा भारतले हाम्रो भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई 6 महिना अगाडि आफ्नो नक्सामा पारेर नेपालको भूभागलाई कब्जा गरेको छ भने नयाँ सडक निर्माण गरेर उद्घाटन गरिसकेको छ। यो सन्दर्भमा फरक फरक धारणाहरू यहाँ आए। संशोधनकर्ता प्रमुख प्रतिपक्षी दलका मान्यज्यूले सम्पूर्ण नीति तथा कार्यक्रमलाई संशोधन गर्दै त्यसलाई पनि संशोधन गरिदिनु भयो। त्यसै गरी अर्का प्रतिपक्षी दलका मान्यज्यूले भारतको सहमति बिना नक्सा बनाउन पाइँदैन भन्ने कुरा गर्नुभयो र यो सरकारको 269 बुँदामा यसलाई फिर्ता लिने र नयाँ नक्सा जारी गर्ने कुराको जुन कमिटमेन्ट आएको छ, यसले राष्ट्रियताको सन्दर्भमा यो सरकार बडो व्यवस्थित ढङ्गले अगाडि आएको छ भन्ने कुरा जगजाहेर भएको छ। म प्रतिपक्षका मान्यज्यूहरूलाई भन्न चाहन्छु, सत्तामा छौन्जेल राष्ट्रघाती र भ्रष्टाचारीहरू आज प्रतिपक्षमा हुँदासाथ रातारात राष्ट्रवादी र सदाचारी हुनुभएको छ। यो कदमलाई तपाईँहरूले पुनर्विचार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। आज कोरोनाका कारणले संसारको आर्थिक वृद्धि ऋणात्मक भइरहेको छ। 7.1% दरले हाम्रो आर्थिक वृद्धि हुन्छ भनेर विश्व ब्याङ्कले अनुमान गरेकोमा 2.28% दरले मात्र वृद्धि हुने स्थिति देखिँदैछ। राजस्व 50%ले घटेको छ भने रेमिटेन्स 1 खर्ब 36 अर्बको दरले घटेको छ। अब पर्यटन उद्योग धाराशायी बन्ने स्थिति छ, वैदेशिक रोजगारीको स्थिति धाराशायी बन्ने स्थिति छ, विदेशबाट झन्डै 15 लाखभन्दा बढी युवाहरू फर्केर आउने स्थिति छ। यो कुरालाई सम्बोधन गर्नको निमित्त सरकारले कृषि क्षेत्रमा बडो वैज्ञानिकरण, यान्त्रिकरण गर्ने विधिका सहित 5 लाख युवाहरूलाई कृषि क्षेत्रमा रोजगारी दिने कुरा गरिरहेको छ। आज बाँझो रहेको कृषि क्षेत्रलाई मात्रै हामीले खेतीपाती गर्ने हो भने 13 लाख युवालाई रोजगारी दिन सकिन्छ भन्ने आकलन गरिँदैछ। आज भारतले 2 खर्बभन्दा बढी रेमिटेन्स नेपालबाट लगिरहेको छ। उसले 7 लाखभन्दा बढी युवाहरूलाई नेपालमा रोजगारी भारतीय युवाहरूले पाइरहेका छन्। ती युवाहरूले गरेका प्राविधिक कामहरूलाई मात्र हामीले सम्बोधन गर्न सक्ने हो भने हामी थप 7 लाख युवालाई रोजगार दिन सक्छौँ। सरकारले यो पाटोलाई ध्यान दिएर नीति तथा कार्यक्रम ल्याएको छ। यो नीति तथा कार्यक्रमलाई हामीले बडो व्यवस्थित ढङ्गले समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आज खाद्यान्नको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, निर्माण उद्योगको क्षेत्रमा, साना तथा घरेलु उद्योगहरूलाई सपोर्ट गर्ने क्षेत्रमा सरकारले ध्यान दिएको छ। सञ्चार उद्योग आज धाराशायी हुँदैछ। विभिन्न खालका इन्सेन्टिभहरू, विभिन्न खालका प्रोग्रामहरू ल्याउने कुरामा सरकारले ध्यान दिएको छ। आज 45वटा औद्योगिक क्षेत्र निर्माण गर्ने कुराको कमिटमेन्ट गरेको छ। आज 7वटै प्रदेशमा सरकारले ठुल्ठुला औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुराको घोषणा गरेको छ। त्यसै गरी सरकारले विभिन्न खालका रेल मार्ग निर्माणका कुरादेखि लिएर विभिन्न खालका स्मार्ट सिटीका कुरादेखि, प्राणी उद्यानको कुरादेखि, दुवाकोटमा वीर स्थलको कुरादेखि, गट्टाघरमा 5000 क्षमताको कन्भेन्सन हल लगायत बनाउने कुरामा सरकारले ध्यान दिएको छ। त्यसै गरी 300वटा पुल बनाउने कुराको यसले कुरा कमिटमेन्ट गरेको छ। मेलम्ची काठमाडौँ ल्याउने कुराको कमिटमेन्ट गरेको छ। सडकमा अलपत्र परेका मानव रहित बनाउने कुरा कमिटमेन्ट गरेको छ। माग्नेहरूलाई नेपालमा कहीँ पनि नराख्ने, सबैलाई खानपानको व्यवस्था गर्ने कुराको कुरा गरेको छ। खुल्ला दिशामुक्त क्षेत्र, सरसफाइयुक्त क्षेत्र बनाउने कुराको कमिटमेन्ट गरेको छ। यी तमाम कुराहरूले वास्तवमा सरकार धेरै व्यवस्थित ढङ्गले आएको छ र 10 वर्षभित्र 15,000 मेगावाटको बिजुली उत्पादन गर्ने कुरा यसले अगाडि बढाएको छ। त्यति मात्र होइन, लौसी फेदी रातामाटे 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माणको कुरा यो नीति तथा कार्यक्रममा आएको छ। यो एमसिसीलाई घुमाएर ल्याइयो भन्ने कोणबाट पनि कतिपय मान्यज्यूले क्वेसन उठाउनुभयो। यो एमसिसीलाई घुमाएर ल्याएको भनेर बुझ्ने भन्दा पनि एमसिसी हामीले कार्यान्वयन गर्दा पनि नगर्दा पनि यो नेपालको आवश्यकता हो र यसलाई हामीले बनाउनुपर्छ भन्ने सरकारको कमिटमेन्ट हो। किनभने हाम्रो जलविद्युत अबको सबभन्दा महत्त्वपूर्ण पाटो हो भन्ने कुरा यो नीति तथा कार्यक्रममा आएको छ। यसरी नीति तथा कार्यक्रमको सार पक्षमा नगइकन यहाँ राष्ट्रपतिज्यूको भ्रमणको एउटा सानो पक्षलाई उठाउने, यो निबन्ध जस्तो भनेर एकदम ठुलो भनेर भन्ने, किनभने यसको सार पक्षलाई बुझ्न नसकेको साथीहरूले जोखिम मात्र नियन्त्रण होइन, नियमित कामका गतिविधिहरूलाई पनि सरकारले व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कमिटमेन्ट यो नीति तथा कार्यक्रमबाट ल्याएको छ। र जसरी हिजो नाकाबन्दीको बेलामा यो सरकारले
माननीय।
सम्माननीय सभामुख महोदय, 77-78 को नीति तथा कार्यक्रम प्रति पूर्ण समर्थन व्यक्त गर्दै कार्यक्रममा अझ केही अझै सुनमा सुगन्ध हुन सक्थ्यो होला, केही कुराहरू अझै थप्न पाए राम्रो हुन्छ। त्यस कारणले म केही कुराहरू यहाँ सुझावको रूपमा राख्न चाहन्छु। सर्वप्रथम हामीले स्वास्थ्यलाई प्राथमिकतामा राख्यौँ, त्यस पछाडि लगत्तै नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकतामा राखेको भए हुन्थ्यो र कृषिका बुँदाहरू धेरै तल अलि प्राथमिकता कम भएको हो कि भन्ने लाग्छ। त्यसो भएको कारणले स्वास्थ्य पछाडि कृषि नै हो अहिलेको प्राथमिकता। र हामी अरू जति पनि बनाउँछौँ, यो सभा चलिरहेको छ, मान्छेले अब घर बनाउँछन्, गाडी किन्छन्, अनेक बाटो बनाउँछौँ, अनेक सबै चिज मान्छे बाँच्नको लागि सजिलो बनाउने चिजहरू मात्रै हुन्।
तर बाँच्ने सबभन्दा प्राथमिक कुरा भनेको चाहिँ खाद्यान्न नै हो, कृषिबाटै आउनु पर्दछ। त्यस भएकाले कृषिलाई नै प्राथमिकता दिन सक्यौँ भने कोरोना लगायतका अन्य जतिसुकै जस्तोसुकै महामारी फैले पनि हामी बाँच्न सक्छौँ। त्यसो भएको कारणले हामीले अहिलेको प्राथमिकता स्वास्थ्य, बाँच्ने पहिलो कुरा, रोगबाट नमरोस्, त्यस पछाडि बाँच्नको लागि खानेकुरा नै प्राथमिकता हो र कृषिलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। कृषिको प्राथमिकताको कुरा गर्दा अहिले हामी रोजगारीसँग पनि जोड्छौँ। गत आर्थिक वर्षमा हामीले 2 खरब 18 अरबको खाद्यान्न किनेर खाएका छौँ, विदेशबाट ल्याएर खाएका छौँ। हामी पैसा हामीसँग रहेछ, त्यसले त्यत्रो रकम हामीले विदेशमा पठाइसकेछौँ, खाद्यान्नको लागि पठाएका छौँ। अहिले पनि विदेशी खाद्यान्न हामी किनेर खाइरहेका छौँ। त्यसो भएको कारणले अब हाम्रा खाडी लगायतका मुलुकहरूमा लाखौँ नेपाली युवाहरू विदेशमा काम गर्न जान्छन्। उहाँहरू स्वदेशमा आएर अब रोजगारीको कुरा गर्ने हो भने गत आर्थिक वर्षमा हामीले नीति तथा कार्यक्रममै भनेका थियौँ, अब चालु आर्थिक वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने भन्ने वाक्य छ, तर कति रोजगारी सिर्जना भयो कहीँ उल्लेख छैन, कहीँ हामीले त्यसको तथ्याङ्क दिन सकेका छैनौँ। बोलेर मात्र हुँदैन, रोजगारी सिर्जना गर्नै पर्दछ। त्यसैले विदेशमा काम गरेर फर्किनेहरू अब स्वदेशमा आउनेछन् र उनीहरूको लागि रोजगारी सिर्जना गर्ने हो भने कृषि नै पहिलो प्राथमिकता हो। 2 खरब 18 अरब यदि यही मुलुकमा जोगाउने हो भने कमसेकम एक व्यक्तिले 50,000 कमाउँछन् भन्ने तथ्याङ्क राख्नुहोस्, 43 लाख मान्छे रोजगारी हुन सक्छन्। यदि त्यसलाई डबलै गर्ने हो भने कमसेकम 22-23 लाख मान्छे रोजगारी हुन सक्छन्। यो कुराको तथ्याङ्क नीति तथा कार्यक्रममा कमसेकम काहीँ न काहीँ सम्बोधन गरेर बोलेर आएको भए हामी साँच्चै अब रोजगारीतर्फ अगाडि जान सक्छौँ कि भन्ने कुरालाई हामीले ध्यान दिन सक्छौँ। त्यसको अलावा कृषिलाई हामीले सँगै अर्को कृषि खाद्यान्नसँग जोडिएको कुरा र कृषिसँगै एउटा आर्थिक उपार्जन गर्न सक्ने, खास गरी हामीले नगद आय आर्जनको लागि कृषिसँगै अर्को जोड्ने विषय भनेको गाँजा खेती नै हो। किनभने त्यो खेतीलाई हामीले सँगै कृषिसँगै जोडेर अगाडि बढाउन सक्यौँ भने आर्थिक उपार्जनको लागि उसले गाँजा खेती गर्नेछ र खानको लागि खाद्यान्न उपार्जन गर्नेछ र नेपाली जनतालाई बचाउनेछ। र यही कुरालाई हामीले प्राथमिकताका साथ अगाडि बढायौँ भने हामीले अरबौँ रुपियाँ यो मुलुकमा जोगाउन सक्छौँ। त्यति मात्र होइन, अर्को दोस्रो बुँदा प्राथमिकतामा पर्नुपर्ने भनेको ऊर्जा नै हो र ऊर्जालाई हामीले उत्पादन गरेर विदेशमा बेच्ने नै हो, हाम्रो छिमेकी राष्ट्रहरूलाई बेच्ने नै हो। त्यसको लागि केही ट्रान्समिसन लाइन, अन्तर्देशीय ट्रान्समिसन लाइनको प्राथमिकताको कुरा त आएको छ, तर त्यो निर्माण सुरु गर्नै पर्छ। यही आर्थिक वर्षबाट अब निर्माण सुरु गर्नुपर्छ र त्यसको लागि हामीले ऊर्जा राम्रोसँग उत्पादन गऱ्यौँ र विदेशमा बेच्न सक्यौँ भने निम्न आय भएका हाम्रा वर्गलाई, हाम्रो चाहिँ खास गरी बिजुली बत्ती मात्रै बाल्ने अरू उपयोगको लागि होइन, कमसेकम 200 युनिट बिजुली बत्ती निशुल्क दिन सक्ने हिसाब निस्किन सक्छ। त्यसो भएको कारणले म सम्माननीय सभामुख मार्फत।
यो विषयमा जानुभन्दा पहिला कोभिड-19 को प्रकोपले नेपालमा 2 जना र विश्वभरि संसारका विभिन्न ठाउँमा दिवंगत भएका ती नेपालीहरूको आत्मालाई सम्झँदै संसारभरि यो कोभिड-19 को प्रकोपबाट शहादत हुने सम्पूर्ण मानव जातिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो 276 बुँदामा रहेको यो नीति र कार्यक्रमलाई जति समर्थन गरे पनि पुग्दैन। यसलाई म मुग्ध कण्ठले यसलाई चाहिँ नि सम्मान र समर्थन गर्न चाहन्छु। आज यो नीति र कार्यक्रम यो खालि यो सानो पुस्तक मात्र होइन सभामुख महोदय, नेपालको इतिहासमा यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा रहने भयो। यस्तो नीति र कार्यक्रम यो मुलुकमा 2051 सालमा स्वर्गीय मनमोहन अधिकारीको नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री 15 सदस्यीय क्याबिनेट, त्यो सरकारले ल्याएको नीति र कार्यक्रमको निरन्तर रूपमा यो नीति कार्यक्रम देखिन्छ सभामुख महोदय। त्यही नीति र त्यही 51 सालमा मनमोहन अधिकारीज्यूको क्याबिनेटमा गृहमन्त्रीको रूपमा वर्तमान नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्रीज्यू हुनुहुन्थ्यो। त्यो 51 सालको नीति र कार्यक्रमको म धेरै लामो व्याख्या गर्न चाहन्न सभामुख महोदय। त्यसबेला राजा वीरेन्द्रले संसदमा नीति र कार्यक्रम व्याख्या गर्दा पढिरहँदा त्यो पनि लामै थियो सभामुख महोदय। त्यसबेला त्यो नीति र कार्यक्रमको म 51 सालको नीति र कार्यक्रमलाई जोड्दै यो 77-78 को नीति र कार्यक्रममा आउँदैछु सभामुख। त्यस बेला भनिएको थियो, मेरो सरकारले आफ्नो गाउँ आफै बनाऊ र ज्येष्ठ नागरिकको सम्मानमा 100 रुपियाँ भत्ता दिनेछ। त्यस्तै मेरो सरकारले 1950 को सन्धिदेखि नेपाल भारतको असमान सन्धिको पुनर्मूल्याङ्कन गर्नेछ, पुनर्विचार गर्नेछ। सभामुख महोदय, अहिले के आएको छ? अहिले त्यसैले के भन्दैछ भन्दाखेरि माटोलाई चिनौँ, देशलाई बनाऊ, मेरो गाउँ मेरो गाउँ मेरो गाउँ आफै बनाऊ, माटोलाई चिनौँ, देशलाई बनाऊ। समय सक्यो सभामुख महोदय। त्यसकारण अहिले यति बेला यो नीति र कार्यक्रमको 269को धारातिर बुँदातिर म केन्द्रित भएर के भन्न चाहन्छु भने अहिले यसले मानवको जीवन र राष्ट्रको रक्षाको कुरालाई प्राथमिकता दिएको छ। म व्याख्या गर्न चाहन्न। 269को धाराले लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रै रहेछ नि। मैले अहिले यति बेलासम्म नेपालको नक्सामा पश्चिम नेपालको उत्तरी दिशामा राँगा र भैँसीको सिङ जस्तो नेपाल लेखेको, नेपालको सिमाना बनाएको मलाई अनुभव छैन। आखिर त्यो त हाम्रो रहेछ नि। यो मतलब चाहिँ अहिलेको दस्तावेजले भन्यो त्यो हाम्रै हो। त्यसकारण यसको नक्सा म यहाँ प्रस्तुत गर्छु भन्दा 5 मिनट यहाँ ताली बज्यो सभामुख महोदय। सभामुख महोदय मार्फत भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ जवाफ दिइरहँदा, म सक्यो सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले यहाँ जवाफ दिइरहँदा अब लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने नक्सा म यही सम्मानीय संसदमा म त्यो प्रधानमन्त्रीज्यूबाट पाउन चाहन्छु र त्यो नक्सा संविधानमा एकल एजेन्डाको आधारमा अनुसूचीमा त्यो नक्सा अङ्कित होस् भन्ने पनि कामना गर्न चाहन्छु।
मान्यजी समय सकियो। मान्यजी समय सकियो।
र यो दस्तावेज नेपाली जनताको लागि